ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हाम्रो एस्ट्रो दर्शन परिवारमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज म कुम्भ राशिको लागि 2081 साल असार महिनाको भविष्यवाणी लिएर उपस्थित भएको छु। 2081 साल असार महिना तपाईँको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यहाँहरूको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा रोग ऋण शत्रु आफन्त कुटुम्ब परिवार विभिन्न क्षेत्रमा पर्ने ग्रहको परिवर्तनले तपाईँले कुन कुन कुराको सामना गर्नुपर्नेछ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव। कुम्भ राशि, कुम्भ राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईँको लागि यो सूर्यको गोचारले तपाईँलाई एउटा राम्रो मित्र बन्न सहयोग गर्नेछन् र सूर्य तपाईँको सूर्य सङ्क्रान्ति पञ्चम भावमा पर्न गइरहेको छ कुम्भ राशिलाई। कुम्भ राशिका व्यक्तिलाई सूर्य सातौं घरका स्वामी पनि हुन् र केन्द्रको मालिक त्रिकोणमा गएर बस्दाखेरि तपाईँको मिथुन राशिमा गएर बस्दाखेरि यहाँ बुधादित्य योग भनेको छ। बुद्धि, विवेक, शिक्षा, पढाइ अत्यन्त राम्रो हुनेछ, सफलता प्राप्ति गर्नुहुनेछ। व्यापारमा लगायत तपाईँको क्षेत्रमा सफलतापूर्वक तपाईँले नाफा कमाउन सक्ने देखिएका छन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, विदेशी कम्पनी, संस्था र यसै गरी विभिन्न क्षेत्रबाट तपाईँलाई लाभको योगहरू परेको छ। अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसमा कुनै पनि बाधा, अवरोध, समस्या, सङ्कटहरू नरहेका कारणले जीवनमा ठुलो धन आर्जन गर्न सक्ने योगहरू कुम्भ राशिका व्यक्तिहरूका लागि भाग्य खुलेको छ असार महिनामा। असार महिनाभरि करियरमा, व्यापारमा, नोकरीसँग सम्बन्धित, कामसँग सम्बन्धित तपाईँले थुप्रै यात्राहरू कामको सिलसिलामा गर्नुहुनेछ। कई वर्ष यता अधुरा रहेका कार्यहरू, यात्राहरू पनि सफल बन्नेछन्। तपाईँका लागि यात्रामा जान सक्नुहुन्छ। यात्राको शुभ साइड जुरेको छ, अनुकूल समय जुरेको छ। यसबारेमा नयाँ नयाँ कामको अवसरहरू र तपाईँलाई जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई पनि जागिरको अवसरहरू प्राप्ति हुन सक्ने योगहरू प्रबल सम्भावना रहेको छ। यसका कारणले गर्दा व्यापार व्यवसायको कुरा, नयाँ विचारहरू तपाईँले अपनाएर यसबाट तपाईँले अत्याधिक लाभ पाउन सक्नुहुन्छ। यसबारेमा तपाईँका प्रतिस्पर्धीहरूसँग पनि राम्रो विजय प्राप्ति, प्रतिस्पर्धामा विजय प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। आर्थिक हिसाबले पनि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। बचत गर्ने क्षमताको वृद्धि हुनेछ, विकासको योगहरू हुनेछ। सन्दर्भमा तपाईँको अहङ्कारका कारणले कहिलेकाहीँ पार्टनरसिपसँग मनमुटाव, झगडाको योगहरू रहन सक्ने देखिन्छ। अप्रत्याशित लाभका सम्बन्धका योगहरू देखिएका छन्। भाग्यको बल धेरै राम्रो देखिन्छ। अन्तमा गएर स्वास्थ्यमा पनि कुरा गर्ने भने तपाईँको आमाको स्वास्थ्यलाई अलिकति पैसा खर्च गरिदिनु पर्ने अवस्था हुनसक्छ। तर पनि जुन तपाईँको लागि चिन्ताको कारण भन्ने छ, यसमा चाहिँ तपाईँले ओम माण्डवाय नमः, ओम माण्डवाय नमः, ओम माण्डवाय नमः, ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः आदि मन्त्र जप गर्नुभयो, हवन गराइदिनु भयो भने तपाईँको लागि यो दैनिक रूपमा 108 मन्त्र जप गर्नुपर्ने हुन्छ। यसले तपाईँको लागि राम्रो प्रतिफल परिणाम असार महिनाभरि दिनेछ। र वहीँ बुधले पनि तपाईँको लागि राशि परिवर्तन गरेर पञ्चम भावमा कुम्भ राशिका लागि बसेको छ। यसमा तपाईँको बुध पञ्चमेश र अष्टमेश भएर पञ्चम भावमा रहँदाखेरि, सूर्यको साथमा रहँदाखेरि तपाईँको लागि मिथुन राशिले विकासमा अलिकति कमीको सामना गराउन सक्छ। अष्टम भाव भएको मालिक भएका कारणले अलिकति केही कष्टहरू दिन सक्छ। तर हालकी सकारात्मक पक्षको कुरामा यात्रामा अत्याधिक सफलता मिल्नेछ। अनलाइन डिजिटल मार्केटबाट राम्रो प्रतिफल परिणामहरू दिन सक्छ। करियरमा तपाईँलाई उन्नति प्रगतिको साथसाथमा उतार चढावको सामना पनि बुधले भोगाउन सक्छ, जसका कारणले गर्दा नोकरी छुट्ने सम्भावना हुन सक्छ। काम परिवर्तन गर्नुपर्ने हुन्छ, कुनै ठुलो बदलाव उठाउनु, कुनै लाभ आदिका योग छन्। कुनै ठुलो तपाईँले एउटा जिम्मेवारी पनि उठाउनु पर्ने अवस्था बुधका कारणले देखाएको छ। व्यावसायिक हिसाबले बुधका कारणले 2081 साल असार महिनाभरि कुम्भ राशिका व्यक्तित्वहरूका लागि प्रतिस्पर्धामा केही तपाईँको लागि विशेष गरेर जोगिएर काम गर्नुपर्ने अवस्था पनि देखिन्छ। कारोबारमा, सेयर बजारमा तपाईँलाई अत्याधिक लाभ दुवै ग्रहहरूले दिनेछन्। अर्को कुरा चाहिँ तपाईँको लागि पैसाको कुरा, केही धन लाभ हुनेछ भने कुनै क्षेत्रमा नोक्सानको योग पनि छ। लापरवाहीका कारणले र आत्तिएर हतारिएर गरेका कार्यहरूमा तपाईँलाई धनहानि या धनको पैसा फस्न सक्ने सम्भावनाहरू, यी कुराहरू बढी देखिएका छन्। इष्टमित्रप्रति तपाईँको साथमा केही अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने हुन्छ। विश्वास गर्दा घात हुन सक्ने देखिन्छ। आँखा चिम्लेर कसैलाई विश्वास गर्ने कार्यहरू नगर्नुहोला। स्वास्थ्यको हिसाबले बच्चाको लागि अलिकति पैसा खर्च गर्नुपर्ने योगहरू विशेष रूपमा देखेका छन्। जीवनमा परेशानीहरू आउन सक्छ। दैनिक रूपमा ओम हाम हनुमते नमः तपाईँले जप गर्नुपर्ने हुन्छ। जति पनि यहाँ कुम्भ राशि हुनुहुन्छ। वहीँ गएर शुक्र ग्रहले समेत राशि परिवर्तन गरेको छ। शुक्र ग्रहले कुम्भ राशिका व्यक्तित्वहरूका लागि असार महिनाभरि तपाईँको चौथो नवौँ घरको स्वामी भएर पाँचौँ घरमा गोचर गरिरहेका छन्। शुक्रले तपाईँको बुद्धिको प्रयोग गरेर उन्नति प्रगति हुने सङ्केत छन्। बुद्धि राम्रो रहनेछ, मास्टर माइन्ड तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। करियर, जागिर, व्यापार, व्यवसायमा शक्तिले राम्रो प्रदर्शन गर्न, प्रगति हासिल गर्न सक्ने सम्भावनाहरू धेरै देखिएका छन्, अत्याधिक देखिएका छन्। व्यापार व्यवसायको क्षेत्रबाट बुद्धिमान योजनाहरू बनाउन सफल बन्न सक्नुहुन्छ र आर्थिक मोर्चामा तपाईँको खुसी मिल्नेछ। भत्ताको रूपमा थप लाभहरू प्राप्ति हुन सक्ने देखिन्छन् र एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँको यात्रा निरन्तर हुनेछ, जसमा तपाईँको लागि अनलाइन डिजिटल मार्केटबाट साथमा तपाईँको पार्टनरसिपसँगको सम्बन्धमा अत्यन्त राम्रो छ। सन्दर्भको हिसाबले जीवनसाथीसँग पनि तपाईँको प्रेम देख्न पाउनुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि कमी कमजोरीहरू देखिँदैनन् र राम्रो ऊर्जाको शक्तिको योगहरू देखिएको छ। यो समय तपाईँका लागि विभिन्न क्षेत्रबाट शुक्रले अत्याधिक सफलता दिलाउने योगहरू छन्। दैनिक रूपमा ओम भास्कराय नमः, ओम भास्कराय नमः, ओम भास्कराय नमः यो 108 पटक मन्त्र जप गर्नुहोला। असार महिनाभरि विभिन्न ग्रहका परिवर्तन छन्, विभिन्न ग्रह अनुसार विभिन्न मन्त्रहरू रहेका छन्। त्यसमा हामीले मन्त्रद्वारा आफ्नो भविष्यलाई चाहिँ बदल्न सकिन्छ। र यसै गरी अर्को कुरा, देवगुरु बृहस्पति तपाईँको लागि पूर्ण रूपमा उदय भएका छन्। बृहस्पति कुम्भ राशिका व्यक्तिहरूका लागि दोस्रो र 11औं घरको स्वामी भएर चौथो घरमा उदय हुँदा यो विशेष गरेर यहाँहरूलाई केही नतिजामा राम्रो सन्तुष्टि, परिवारमा पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, धार्मिक यात्राहरू र विवाह, व्रतबन्ध जस्ता कार्यहरू असार महिनामा तपाईँको लगभग हुन सक्ने योगहरू देखिएका छन्। व्यापार व्यवसायमा लाभ मिल्नेछ, तपाईँको प्रगति गर्नुभएको लाभहरू जीवनमा मिल्नेछ, खुसी मिल्नेछ, सुखहरू मिल्नेछ, समृद्धिहरू मिल्नेछ। आर्थिक हिसाबले पनि तपाईँको परिवारमा खुसी साथ खर्च हुने पनि देखिन्छन्। साथमा चाहिँ परिवारको खुसीका साथसाथमा कुनै शुभ कार्य, मङ्गलिक कार्यहरूमा खर्च गरिनेछ। अन्तमा स्वास्थ्यको कुरा गर्ने भने स्वास्थ्यमा अलिकति पैसा चाहिँ खर्च हुन सक्ने सम्भावना चाहिँ गुरुका कारणले देखिन्छ। गुरुले व्यापार, व्यवसाय, स्कुल, कलेज, कपडा पसल, पूजा सामग्रीहरू, फलफुलसँग सम्बन्धित, पहेँलो चिजसँग सम्बन्धित तपाईँको लागि अत्याधिक राम्रो प्रतिफल परिणामहरू दिनेछन्। तपाईँले यदि गुरुको पनि अझ कृपा प्राप्ति गर्न चाहनुहुन्छ भने दैनिक रूपमा ओम माण्डवाय नमः मन्त्रको ओम माण्डवाय नमः, ओम माण्डवाय नमः यो मन्त्र दैनिक रूपमा जप गर्नुहोला। यसले तपाईँको लागि निकै सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने अन्तमा गएर मङ्गलले पनि मेष राशिमा आफ्नै राशिमा गोचर गरिरहेको छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि मङ्गल तेस्रो र दशम घरको मालिक भएर तपाईँको तेस्रो घरमा गोचर गरेको छ। पराक्रम भावमा मङ्गल ग्रहले तपाईँलाई दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, यात्राको लागि अत्याधिक सफलता बनाउनेछ। जुन कार्यहरू गर्नुभएको छ, जुन कार्यको लागि प्रयास गर्नुभएको छ, त्यो प्रत्येक क्षेत्रमा सफलता प्राप्ति हुनेछ। यात्राको शुभ साहित्य जुराएका छन्। यात्रा अत्यन्त सुखद रहनेछ, यात्रा राम्रो रहनेछ। यहाँहरूको भाग्यमा परिवर्तन हुने योगहरू रहेका छन्। परिश्रमको फल प्राप्ति गर्न सक्ने, अगाडि बढ्न सक्ने, मान सम्मान, इज्जत, धन आदि व्यापारिक मोर्चाबाट तपाईँको प्रगतिका योगहरू देखिएका छन्। बलियो दावेदार रूपमा अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो छवि बनाउन सक्ने योगहरू छन्। इज्जत, मान सम्मान, इज्जत, पद प्रतिष्ठा आदिका कुराहरू देखिएका छन्। पराक्रम भावको मङ्गलले तपाईँलाई चाहिँ देश विदेशको यात्रा लगायत तपाईँलाई धार्मिक तीर्थ यात्रा र धार्मिक विषयमा पनि रुचि बढाउन सक्ने देखिन्छ। व्यापारको क्षेत्रबाट प्रतियोगितामा तपाईँले भाग लिन सक्नुहुन्छ। अत्यन्त बलियो दावेदार रूपमा तपाईँले आफूलाई एउटा इज्जत, मान सम्मान, इज्जत प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक पक्षमा धन आर्जन गर्ने, थप धन आर्जन गर्नमा सफल हुने सम्बन्धको अगाडि तपाईँको शब्दले जीवनसाथीलाई खुसी र सन्तुष्टि राख्न सक्ने योग छन्। अन्तमा गएर स्वास्थ्य पनि ऊर्जाले भरिपूर्ण रहनेछ, साहस, आँट, बल, पराक्रम रहनेछ। तपाईँ अत्यन्त उत्कृष्ट स्वास्थ्य प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। यदि जीवनमा कुनै समस्याहरू र बाधाहरू भोगिरहनु भएको छ भने ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। मङ्गल ग्रह लगायत अनेक ग्रहहरूले तपाईँलाई शुभ फलको प्रदान गर्नेछन्। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि।